दर्शक, यति बेलाको यो यात्रा भने बुलन्द लिडर खोजी अभियानका लागि हो। हामी आइपुगेका छौँ दुप्चेश्वर गाउँपालिका र दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 1 घ्याङ्फेदीमा। आज हामी शैक्षिक उत्थानका लागि शैक्षिक जागरण एवं बुलन्द बहस कार्यक्रम गर्दै यहाँबाट टप 3 विद्यार्थी भाइ बहिनीहरूलाई छनौट गर्दैछौँ, जहाँ अभिभावक, शिक्षक एवं विद्यार्थीहरूको भव्य उपस्थिति छ। म यहाँ आउँदै गर्दा यो नुवाकोटको सुगन्धले तम्बोलको भावना जागृत गर्दै गर्दा आज म तपाईँलाई त्यस्तो कुरा दिन जाँदैछु जो तपाईँ लिनका लागि तयार हुनुभयो भने साँच्चीकै एउटा जिम्मेवार अभिभावक नहुँदासम्म असल वा कुशल छात्र वा छात्रा निस्कन सक्दैनन्, विद्यार्थी असल बन्नै सक्दैन।
नानीहरू अगाडि बढ्नुहुन्छ, कार्यक्रम लिनुहुन्छ, अघि अघि बढेर जानुहुन्छ भनेर भाग लिनुहुन अघि बढेर आउनुहुन्छन् भनेर भन्न जाँदछु।
मलाई चाहिँ लाग्छ यो चाहिँ अब अहिले गर्मी पनि छ, त्यही कारणले गर्दा अब विद्यार्थीमा चाहिँ अब एक्टिभनेस गराउनुको लागि चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
विद्यालय तिमीहरू किन आउँछौ? यो प्रश्न मलाई एकदमै राम्रो लाग्यो। विद्यालयमा हामी आउनुको कारण त्यो कुनै एउटा बुक पढ्नको लागि होइन, त्यो लेखिएको कुराहरू छ नि, त्यसलाई केही गर्नको लागि यहाँ उपस्थित हुनुपर्छ।
तर पढ्नका लागि मात्रै होइन, जसले व्यवहारिक कुरा जान्छ त्यही मान्छे ठुलो हुन्छ।
विद्यार्थीभित्र भएका प्रतिभा केही गरी प्रस्फुटन गरेर बाहिर निकाल्न सकियो भने उसले भविष्यमा राम्रो काम गर्न सक्छ भन्ने उदाहरण देखिएको छ।
ङाला सेमला राजा एनोन एदा जेखेन तिङरी थान्बा दुःख सुख जेनोन तासै चुलै मी एलान म्हन्बा। टाढा भए पनि मेरो माया गाह्रो नि,
वाउ! सरहरूले सरहरूको सामको ताले।
टाढा होइन प्रिय फुलै फुलले सजोलानी।
यसरी यसरी कभर गर्दै के फरक पाउनुभयो अघि र अहिलेमा?
पहिला चाहिँ गाइएको मात्रै थियो, अहिले चाहिँ बढी इन्टरेक्टिभ छ र ऊ भित्र चाहिँ को लिडर जागिरहेको।
म हिजो पढ्ने क्रममा पढ्न नपाएर म रुँदै हिँडेको मान्छे। मलाई अहिले याद आउँछ, म अहिले पनि त्यो सम्झनाहरू गऱ्यो भने मलाई आँसु आउँछ, किनकि मलाई लाग्छ शिक्षाभन्दा ठुलो केही पनि छैन। र यो बुलन्द आवाजले तपाईँहरूलाई लिडर बनाउनको लागि यो ठाउँसम्म आएर यतिको चर्को घाममा यसरी अगाडि बढाउनको लागि यतिको दुःख गरिरहनु भएको छ, किनकि यहाँका नानी बाबाहरूको आवाजलाई, यो नानी बाबाहरूको कला यो देशव्यापी रूपमा चाहिँ तपाईँहरूले सबै ठाउँमा फैलाउन सकुन्, तपाईँहरूको कला देश र विदेशसम्म पनि पुग्न सकुन् भन्ने हिसाबले यो बुलन्द आवाजले चाहिँ यो कार्यक्रम ल्याउनु भएको हो जस्तो लाग्छ मलाई। त्यसकारण यो बुलन्द आवाजका टिमलाई म धन्यवाद दिन चाहन्छु।
400 जनामा तपाईँको छोरा बेसबहादुरले अरू 5-6 जनासँगै दाईहरूसँगै उसले प्रतिस्पर्धात्मक हिसाबले आएर यहाँनिर बोल्यो। तपाईँलाई तपाईँको छोरो बोल्दै गर्दा कस्तो लागिरहेको थियो, कस्तो खालको अनुभूति हुँदै थियो, के हुँदै थियो, यहाँको मनमा के खालका कुराहरू आउँदै थिए?
म पढ्न पाइनँ, म टुक्रो भएँ। दिमाग लिएर पढ्यो भने त ठुलो मान्छे बन्ने रहेछ। त्यसै गरी बाटो देखाउने लाइन देखायो भने त मेरो बालबच्चा नि ठुलो हुन्छ होला, राम्रो हुन्छ होला, फुल फुल्छ होला, गन्ध आउँछ होला, सुगन्ध आउँछ होला भने जस्तै लाग्छ।
आजको यो बुलन्द बहस तथा बुलन्द लिडर खोजी अभियानमा कार्यक्रम सञ्चालन भएको छ भने त्यसबाट मलाई के लाग्छ, एकजनालाई मात्र होइन, यसबाट विद्यार्थी, शिक्षक र अभिभावक पनि प्रेरित भएछ र उसबाट धेरै कुरा पाउन सक्छ। किनभने मान्छेले, मैले नै आज भोग्दाखेरि के हो भने ज्ञान भएर मात्र हुँदैन, प्रस्तुति पनि जान्नुपर्छ। जस्तै हामीले दुई चारजना बच्चालाई सुरुमा गीत गाउन मौका दियो, तर फेरि अर्कैचोटि मौका दिँदाखेरि उसले के गर्यो त फरकपन देखायो नि।
अन्ततः दर्शकवृन्द,
यस कार्यक्रमलाई लिएर दिनभर कार्यक्रमलाई नजिकबाट निहाल्नु हुने आदरणीय महानुभावहरूलाई कार्यक्रमका बारेमा भनिदिनुहोस् र भन्दै गर्दा उहाँहरू यसो भन्नुहुन्छ।
आजको कार्यक्रम अलिकति मलाई कार्यक्रम भएको फिलै भएन क्या, आज अलिकति छुट्टै रमाइलो तरिकाले गयो क्या। यो मलाई कार्यक्रम भइरहेको हो कि यहाँ यसो बच्चाहरूलाई यसो के एउटा मोटिभेट गराउने मात्रै हो कि भन्ठानेको थिएँ, तर कार्यक्रम बुलन्द आवाज यो एकैछिनमा एउटा प्रभावकारी, अघि मलाई एउटा यो कार्यक्रममा एकैछिनमा बच्चालाई बदल्न सक्यो क्या। त्यस्तो क्षमता हामीमा हुनुपर्ने रहेछ, हुन्छ नै, तर हामीले त्यसरी गरिरहेको हुँदैनौँ। र कार्यक्रम छोटो पनि थियो, मिठो पनि थियो, धेरै राम्रो भयो। त्यसका लागि गाउँपालिका सर म्यामहरू सबैलाई लगायत बुलन्द आवाज टिमलाई धेरै धेरै धन्यवाद।
आज प्रोग्राम एकदमै रमाइलो लाग्यो। बुलन्द आवाजले चाहिँ बच्चाहरू लगायत टिचरलाई चाहिँ मोटिभेसनल प्रोग्राम ल्याउनु भएको रहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो अभिभावकहरूले पनि योभन्दा पहिले चाहिँ जस्तै अभिभावकहरू यति बाक्लो उपस्थिति चाहिँ भएको देखिएको थिएन, त्यही कारणले अहिले बाक्लो उपस्थिति पनि भयो र केही कुराहरू चाहिँ उहाँले पनि आफ्नो घरमा गएर एप्लाई गरेर चाहिँ घरमा पनि एप्लाई गर्न सक्ने खालको चाहिँ वातावरण सिर्जना भयो।
बुलन्द आवाज टिम र यस दुप्चेश्वर गाउँपालिका टिमले यो जुन आयोजना गर्नुभएको छ, यो सर्वप्रथम त नुवाकोटमै पहिलो जस्तो लाग्छ मलाई। किनभने यो एकदम आजको जुन अभिभावक, शिक्षक, शिक्षिका जुन जति पनि हुनुपर्ने सहभागीहरू छ नि, एकदम उत्साहको रूपमा आउनुभएको छ, धेरै राम्रो भएको छ।
आजको कार्यक्रम हाम्रा लागि धेरै उपयोगी रहेको छ, किनभने यो चाहिँ एउटा सेल्फ रिफ्लेक्सन जस्तो, यो ऐना जस्तो भएको छ कि यो जुन कार्यक्रम ऐना जस्तो हामीले आफूलाई छर्लङ्ग देखेका छौँ, हामी के छौँ, हाम्रा कमजोरी के थिए, हाम्रा राम्रा पक्ष के थिए। एक हिसाबले ऐनामा हामीले आफूलाई आफूलाई देख्दैनौँ, तर ऐना भयो भने हामी चाहिँ कस्तो देखिन्छौँ, हामी कहाँनिर दाग छ, कहाँनिर के छ, राम्रा पक्ष छन् देखिए जस्तै हजुरहरूको यो कार्यक्रमले गर्दा हामीले आफूलाई चिन्न मद्दत पुगेको छ। एउटा नयाँ कुरा मैले के सिकेँ भने विद्यार्थीलाई हामी इन्फर्मेसन दिने अथवा के भन्छ करिकुलम कसरी सक्याउने भन्दा पनि विद्यार्थीमा निहित प्रतिभालाई त्यसलाई बाहिर कसरी निकाल्ने, यो विषयमा एउटा नयाँ खालको मोडल, यो नयाँ खालको के मोडल हुनसक्छ, के मेकानिजम हुनसक्छ, त्यस्तो वातावरण के हुनसक्छ, त्यो हामी चाहिँ यस विषयमा म हृदयदेखि नै प्रतिबद्धता जाहेर गर्छु। यो विषयमा हामी सोध्छौँ। तपाईँहरूबाट सिकेको यो दुईटा पाठ हाम्रो जीवन पर्यन्त रहनेछ। बुलन्द आवाज र दुप्चेश्वर गाउँपालिकाप्रति हामी ज्यादै आभारी छौँ।
दर्शक, यो त थियो नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिकाको घ्याङ्फेदी माध्यमिक विद्यालयको प्राङ्गणमा शैक्षिक उत्थानका लागि बुलन्द बहस एवं बुलन्द लिडर खोजी अभियान कार्यक्रम। अब पालो तपाईँको गाउँमा, तपाईँको ठाउँमा, तपाईँको पालिकामा के तपाईँ साँच्चीकै राष्ट्रभाव भएको बुलन्द लिडर बन्न तयार हुनुहुन्छ?